नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निक सोनु युट्युब च्यानलमा। आजको यो भिडियो धेरै नै महत्त्वपूर्ण रहेको छ। जस्तै कि तपाई हेर्न सक्नुहुन्छ, अहिले मसँग दुईटा मोबाइल रहेको छ। यो भिडियोमा म तपाईहरुलाई सिकाउँछु, यदि तपाईहरुलाई कसैले फेसबुक अथवा मेसेन्जरमा ब्लक गरिदियो र फेरि पनि त्यो ब्लक कन्ट्याक्टमा कसरी च्याट गर्ने भन्ने कुरामा एउटा सजिलो तरिका र प्रोपर जानकारी बताउन गइरहेको छु। यो भिडियोमा म तपाईहरुलाई एउटा सजिलो ट्रिक सिकाउन गइरहेको छु, जसलाई युज गरेर तपाई कसैसँग पनि मजाले च्याट गर्न सक्नुहुन्छ। र यदि यो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया मेरो भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गर्नुहोला। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। साथीहरू, तपाईहरुको अगाडि म मेसेन्जर खोलेर एउटा कन्भर्सेसन तपाईहरुलाई हेराउन गइरहेको छु र यो कन्भर्सेसनमा म कुनै किसिमको म्यासेज सेन्ड गर्न सक्दिनँ र यो यस्तो अवस्थामा तपाईको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डले रिसाएर ब्लक गर्न सक्छ। र यदि तपाईहरुलाई इम्पोर्टेन्ट म्यासेज पठाउनु छ भने तपाईहरुलाई के गर्नुपर्छ भने जुन आइडीले तपाईलाई ब्लक गरेको छ त्यसको फ्रेन्ड लिस्टमा तपाईको कोही साथी त पक्कै चिनेको हुन सक्छ र तपाई त्यसलाई एड गर्नुभएको छ भने तपाई त्यसलाई एउटा म्यासेज पठाउनुहोस्। र मैले म्यासेज पठाइदिइसकेको छु। साथीहरू, यहाँ तपाई हेर्न सक्नुहुन्छ, मैले पठाएको म्यासेज मेरो साथीको मोबाइलमा आइसकेको छ। अब मेरो साथीको मोबाइलमा रहेको आई बटनमा क्लिक गरेर तल गइसकेपछि क्रिएट ग्रुपमा क्लिक गर्नुभयो भने र यहाँ चुज फ्रेन्डमा तपाईलाई आइडीले ब्लक गरेको छ त्यो आइडीलाई पनि तपाई एड गर्नुहोला र एड गरिसकेपछि ओके गर्नुहोला।
तपाईलाई जुन आइडीले
ओके गरिसकेपछि तपाईको एउटा ग्रुप बन्छ र यो ग्रुप बनिसकेपछि तपाई आफ्नै सिम्पली यो ग्रुपलाई लिभ गरिदिनु होला। लिभ गरिदिइसकेपछि तपाई के हुन्छ भने साथीहरू, जसले तपाईको साथीलाई ब्लक गरेको थियो त्यो र जुन आइडीले ब्लक हानेको थियो त्यो दुईजना मजाले च्याट गर्न सक्छ। म तपाईहरुलाई एउटा भिडियोमा अहिले हेराउन गइरहेको छु। साथीहरू, यहाँ तपाई हेर्न सक्नुहुन्छ, जुन मेरो साथीले एउटा ग्रुप बनाएको छ त्यो ग्रुपमा म मजाले च्याट गर्न सक्छु र पहिलाको आइडीमा म कुनै किसिमको म्यासेज अहिलेसम्म पनि पठाउन सक्दिनँ। यहाँ तपाई हेर्न सक्नुहुन्छ, अहिलेसम्म यो आइडीमा ब्लकै छ तर ग्रुपमा म मजाले च्याट गर्न सक्छु। साथीहरू, यो ट्रिक्स तपाई पनि युज गरेर तपाई आफ्नो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डसँग मजाले च्याट गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न अवश्य नबिर्सिनुहोला।